दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भइसकेको छु म नेत्र कार्की। सदाको बसाइ चाहिँ आज पनि मनोरञ्जनको विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। मनोरञ्जनको विषयमा यहाँहरूलाई नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीले 10 दिनमा अमेरिकामा कमायो $5 लाख। आज पनि पूर्णबहादुरको सारङ्गीको बारेमा कुराकानी गर्दैछु। आज पूर्णबहादुरको सारङ्गीको बारेमा अमेरिकामा 10 दिनमा कति कलेक्सन भयो त सो बारेमा पनि जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, सर्वकालीन ब्लकबस्टर पूर्णबहादुरको सारङ्गीले डायस्पोरामा समेत साल कमाई गरिरहेको छ। विजय बराल स्टारर रहेको फिल्मले अमेरिकामा एकपछि अर्को कीर्तिमान रचिरहेको छ। तर कम्पनी नेपाल इलेभेन इन्टरटेनमेन्टले अमेरिकामा प्रदर्शनको लागि 10 दिनको सम्मको कलेक्सन सार्वजनिक गरेको छ। जस अनुसार फिल्मको कुल कलेक्सन $5 लाख करिब 6 करोड 75 लाख रुपियाँ छ। नोभेम्बर 8 मा रिलिज भएको सो फिल्म
कहिले सतायो भो कहिले।
एरेटिक सुवेदीले 200 भन्दा बढी सोबाट फिल्मले उक्त कमाई गरेको बताए। गत शनिबार फिल्मले 226 सो सहित सर्वाधिक सो पाउने नेपाली फिल्मको कीर्तिमान रचेको थियो। अहिले अमेरिका भरका 66 हलमा 200 हाराहारीको सो सहित प्रदर्शनरत छ। बक्स अफिसमा पहिलो पटक बृहत रूपमा प्रदर्शनमा आएको फिल्मले नेपाली समुदायको बाक्लो बसोबास रहेको टेक्सास, पेन्सिल्भेनिया र ओहायोमा उच्च कमाई गरेको छ। एकै दिनमा 100 भन्दा बढी सो सोल्ड आउटको रेकर्ड पनि फिल्मसँग छ। निर्माता सुवेदीका अनुसार फिल्मले अहिलेसम्म डायस्पोरामा 15 करोड हाराहारीमा कमाई गरेको छ। यद्यपि कलेक्सनको आधिकारिक विवरण भने आउन बाँकी नै रहेको छ। अमेरिका बाहेक पूर्व, मध्यपूर्व र अस्ट्रेलियाली टेरिटोरीमा फिल्मको कलेक्सन उच्च रहेको जानकारी प्राप्त भएको छ। फिल्मले नेपालमा भने 18 दिनमा झन्डै 36 करोड 10 कलेक्सन गरेको छ। यो फिल्मले अहिलेसम्मकै सर्वाधिक कमाई गर्ने फिल्म पनि बनेको छ। सो जानकारी सम्पूर्ण दर्शकवृन्दमा गराउन चाहँदा गराउँदा गराउँदै यहाँहरूलाई हाम्रो यो जानकारी के कस्तो लागेको छ? यदि हाम्रो जानकारी मन परेको छ, पूर्णबहादुरको सारङ्गीको सफलताको लागि यहाँहरूले पनि साथ दिनु भइरहेको छ भने यहाँहरूको साथ सपोर्टको लागि यहाँहरूले कहाँदेखि हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, हाम्रो टेलिभिजनलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि कमेन्टमा जानकारी गराउनु होला भन्न चाहन्छु। साथसाथै यदि हाम्रो कुराकानी यहाँहरूलाई मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक र एउटा कमेन्ट भरको नमानी गरिदिनु होला भन्दै यहाँहरूको समय शुभ रहोस् भन्दै यहाँहरूको माझमा आजको बसाइबाट ओझेल पर्न चाहन्छु।